बुटवल उपमहानगरपालिकाको न्यायपालिकामा यस वर्ष 94वटा विवाद दर्ता भएका छन्। सबैभन्दा धेरै विवाद लेनदेन, जग्गा अतिक्रमण, घरयासी झगडा तथा घर खाली गराउने विषय रहेका छन्। दर्ता भएका विवादमध्ये 61वटा नयाँ र 33वटा अघिल्लो वर्षबाट जिम्मेवारी सरेका हुन्। यो चालु आर्थिक वर्ष 2082-83 को असार 17 गतेसम्मको तथ्याङ्क हो। न्यायिक समितिका अनुसार दर्ता भएका विवादमध्ये 60वटा फर्चुट भएका छन् भने 34वटा विवाद अझै प्रक्रियामा रहेका छन्। उपप्रमुख सावित्रा देवी अर्यालले 3 सदस्यीय न्यायिक समितिले अत्यन्त व्यवहारिक रूपमा विवाद टुङ्गो लगाएको बताउनुहुन्छ।
हामी त 4 पटक बोलाएर भए पनि यो विवाद हाम्रो नागरिकहरूको विवाद हामीले मिलाएर जानुपर्छ भन्ने मान्यता चाहिँ हामीले राखेकै हुनाले जिल्ला अदालतमा धेरै मुद्दा चाहिँ नगएका हौँ। किन भन्दा हामी जिल्ला जान्छौँ भन्ने बेला पनि म कन्भिन्स गर्छु, हाम्रो समितिको दुईवटा साथीहरूले कन्भिन्स गर्नुहुन्छ, कानुन अधिकृतले कन्भिन्स गर्नुहुन्छ, मेलमिलापका संयोजक सहसंयोजक र अन्य मेलमिलापका साथीहरूले कन्भिन्स गर्नुहुन्छ र तपाईँहरू मिल्नुपर्छ भनिसकेपछि अनि जिल्ला अदालत जाने आधारहरू, जिल्ला अदालत गएपछि पाइने दुःखहरू ती सबै कुरा बताइसकेपछि उहाँहरू चाहिँ मिल्नुहुन्छ र हामी सकेसम्म छिटो झगडालाई छिटो निरूपण गरेर गइरहेका छौँ अहिलेसम्म।
बुटवल उपमहानगरपालिकाको न्यायपालिकाका घटना अध्ययन गर्दा दफा 47 अन्तर्गत मात्र 86वटा विवाद दर्ता भएका छन्। मेलमिलाप प्रक्रियामा पठाइएका 56 विवादमध्ये 20वटामा सहमति जुटेको, 34वटामा सहमति हुन नसकेको र केही विवाद प्रक्रियामा रहेको न्यायिक समितिको विवरणमा उल्लेख छ। मेलमिलापकर्ताहरू पनि आफूहरूले सबै घटना अध्ययन गरेर विवाद मिलाउने प्रयास गरेको बताउनुहुन्छ।
मुद्दा न्यायिक समितिमा दर्ता भए पश्चात ती मुद्दाहरूलाई अदालतमा नलगिकन त्यसलाई एउटा चाहिँ जितको माध्यमबाट दुवै पक्ष मेलमिलाप हुने गरी सर्वप्रथम दर्ता भएका मुद्दा हामी कहाँ यहाँ आएर हामीले सकेसम्म दुवै पक्षलाई चित्त बुझाएर दुवै पक्षको चाहिँ सहमति गराएर मेलमिलाप गराउनका लागि हामीले।
बुटवल उपमहानगरपालिकामा 156 जना मेलमिलापकर्ताहरूले विवादमा मेलमिलाप गराउनका लागि सहजीकरण गर्ने गर्दछन्। स्थानीय स्तरमै विवाद समाधान गर्ने उद्देश्यले गठन भएका न्यायिक समितिमा जग्गा लेनदेन र पारिवारिक विवादका उजुरी बढी आउने गरेको देखिएको छ। विवाद हुनु ठुलो कुरा होइन, तर विवाद समाधान नहुनु ठुलो रूप हो। विवाद समाधानमा बुटवल उपमहानगरपालिकाले गरेको कार्य सकारात्मक छ। अब बुटवल उपमहानगरपालिकाले मेलमिलापपछि यसको कार्यान्वयनको पाटो कसरी अघि बढेको छ, यसलाई पनि हेर्ने हो भने बुटवलको न्यायपालिका देशमै नमुना बन्नेछ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।